भोट माग्न आउँछन् नेता अनि मन्त्रीहरू, यहाँ भोट माग्न आउँछन् नेता अनि मन्त्रीहरू।
युवा र राजनीति, देशको कर्णधार युवा, देश बनाउने युवा, देशलाई बिगार्ने युवा, देशलाई सपार्ने युवा। तर आज हाम्रो देशको युवाहरू चाहिँ झोले भइराखेको छन्। देशको मेन समस्या त्यही छ। तपाईँ जुनसुकै आइडियोलोजी तपाईँ अपनाउनुहोस् न, तपाईँ लेफ्टिस्ट बन्नुहोस्, तपाईँ डेमोक्रेटिक बन्नुहोस्, त्यो कुराले फरक पर्दैन। सबै आइडियोलोजी राम्रै छन्, कुनै पनि आइडियोलोजीलाई मैले गलत भन्न खोजेँ होइन। तर समस्या कहाँनिर छ भन्दाखेरि आफ्नो आइडियोलोजी त ठिक हो होइन, आफू कुन पार्टीमा छन्, कुन पार्टीमा तपाईँ मान्नुहुन्छ त्यो ठिक छ, तर आफ्नो पार्टीको नेताहरूले, आफ्नो पार्टीको सिनियर नेताहरूले जे गरे पनि, गलतै गरे पनि त्यसलाई समर्थन गर्नुपर्छ भन्ने जरुरत छ। युवाहरूले चाहिँ यदि आफ्नो पार्टीको मान्छेहरूले, आफ्नो पार्टीको नेताहरूले गलत गरेका छन् भने उनीहरूलाई आवाज उठाउन सक्नु पऱ्यो, उनीहरूलाई औँला उठाउन सक्नु पऱ्यो। त्यही समस्याले गर्दाखेरि आज हाम्रो देश पछाडि ढकेलिराखेको छ। युवा भनेको त आफ्नो डिसिजन आफै लिन सक्नु पऱ्यो नि, के सही के गलत त्यो ठम्याउन सक्नु पऱ्यो नि। जसले जता नचाह्यो त्यतै नाच्दिने, त्यही हो युवाको रोल, त्यही हो हामी युवाको जोस। त्यो कुरालाई चाहिँ हामी सबै युवाहरूले बुझ्नुपर्छ जस्तो लाग्छ। यदि नेताले जा गरेर ढुङ्गा हान भन्यो भने युवाहरू रेडी हुन्छन्, आन्दोलन गर भन्यो भने युवाहरू रेडी हुन्छन्। के सही के गलत त्यही थाहै नभइकन अर्काको आडमा के कसैलाई ढुङ्गा हान्नु, कसैलाई कसैको हुन्छ नि आफ्नो जीवनलाई नै अस्तव्यस्त पार्नु, के त्यो सही हो त? अब भिटेनकै केसमा हेर्ने हो भने पनि भिटेनले चाहिँ समाज बिगारो, त्यसले चाहिँ संस्कृति बिगारो, त्यसले छाडा गीत गायो, छाडा बोलो भनेर चाहिँ मान्छेहरू हुन्छ नि एकदम आन्दोलन गरिराखेको हुन्छ या भनौँ आवाज उठाइरहेको हुन्छ सोसियल मिडियामा। तर आफ्नै हाम्रै देशको नेताहरूले पनि त संस्कृति बिगारिराखेको छन्। हाम्रै देशको नेताहरूले कति भ्रष्टाचार गरिराखेका छन्। त्यो भ्रष्टाचारले गर्दाखेरि हामीले पाउने सेवा सुविधाहरू हामीले पाइराखेको छैन। त्यो विरुद्ध चाहिँ हामी किन आवाज नउठाउने? आफ्नो मान्छेले पनि यदि गलत गरिराखेको छ भने त्यसको विरुद्ध पनि हामीले आवाज उठाउनु पऱ्यो क्या, होइन? त्यही त हो नि युवाको कर्तव्य भनेको त्यही हो। यदि साँच्ची नै देशलाई बनाउन चाहनुहुन्छ भने आफ्नै दाजुले किन नहोस्, आफ्नै भाइले किन नहोस्, आफ्नै पार्टीकोले किन नहोस्, गलत गरेको छ भने त्यसको विरुद्ध आवाज उठाऊँ। आफ्नो मान्छेलाई चाहिँ हामीले ढाकछोप गरेर उनीहरूले गरेको गल्तीलाई हामीले चाहिँ स्वीकार्नु भएन क्या, गलतलाई गलत भन्न सक्नु पर्यो। जब हामी सम्पूर्ण नेपालीहरू, हामी सम्पूर्ण युवाहरू गलतलाई गलत र सहीलाई सही भन्छौँ, आफ्नो आफन्त नभनिकन, आफ्नो पार्टी नभनिकन, आफ्नो दाजुभाइ नभनिकन, हो तैँले गल्ती गरिस् भनेर जब हामी औँला उठाउँछौँ अनि यो देश बन्छ। त्यही हो हाम्रो युवाको काम, हाम्रो युवाको कर्तव्य नै त्यही हो। यसको लागि हामी सम्पूर्ण युवाहरू जुट्नुपर्छ, यसको लागि हामी सम्पूर्ण युवाहरू मिल्नुपर्छ। धन्यवाद।